न्यूनतम सेवा मापदण्ड कुनै पनि एक व्यक्तिको, कुनै पनि एक विभागको वा कुनै अस्पतालको तयारी अवस्थाको मूल्याङ्कन मात्र नभई यो स्वास्थ्य निर्देशनालय, स्वास्थ्य मन्त्रालयको समेत मूल्याङ्कन हो। यस एमएसएसको मुख्य उद्देश्य हामीले प्रभावकारी सेवा प्रवाह कसरी गर्ने भन्ने कुरा सुनिश्चित गर्नुको साथै गुणस्तरीय सेवा प्रदान गरी जनताहरूको स्वास्थ्य सेवाप्रतिको विश्वास कायम राख्नु समेत रहेको छ। त्यस्तै गरी अब अहिले अघि डाक्टर मदनले भनेर गइ नै सक्नु भएको छ कि बकुलहर अस्पताल एकैचोटि प्राइमरी ए लेभलबाट क्लास जम्प गरेर सेकेन्ड्री एमा जानुपर्ने, तर एकैचोटि सेकेन्ड्री बीमा गएको छ। यो आफैमा एउटा राम्रो यस अस्पतालको एचिभमेन्ट हो। तर साथमा धेरै सूचाङ्कहरू पनि थपिएका छन् र साथमा थपिएको छ जिम्मेवारी पनि। र यो थपिएको जिम्मेवारीको साथमा बकुलहर अस्पतालको तयारीको अवस्था, सेवा प्रवाहमा रहेको ग्याप र पहिचान गर्नको लागि हिजोदेखि आजसम्म खटिएका स्वास्थ्य निर्देशनालय र स्वास्थ्य मन्त्रालयको टिम तथा यस अस्पतालको टिमको संयुक्त मूल्याङ्कनबाट हामी अहिले कहाँ छौँ, कहाँ र कस्तो अवस्थामा हुनुपर्छ र कुन कुन क्षेत्रमा सुधार गर्न आवश्यक छ र अहिलेको सेवाको गुणस्तरलाई कसरी हामी उचाइमा पुर्याउन सक्छौँ भन्ने कुरा र अर्को कुरा हाम्रो स्वास्थ्य निर्देशनालयबाट आएको टोलीहरूबाट हामीले पाउने पृष्ठपोषण अवश्य नै यस अस्पतालको लागि महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास राखेको छु र यसबाटै हामीले आगामी एक्सन प्लान पनि बनाउन सक्नेछौँ। र म एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु कि गुणस्तर सुधार कुनै पनि एक दिनको प्रक्रिया होइन, यो निरन्तर प्रयासमा लागिराख्नुपर्ने एउटा प्रक्रिया हो। र म सबैलाई आग्रह पनि गर्न चाहन्छु कि हामी सबै तहको सरकार, जनप्रतिनिधि, कर्मचारी मिलेर एक अर्कासँग सहकार्य गर्दै, समन्वय गर्दै हाम्रो रत्ननगर वरिपरिका बकुलहर, पर्सा, सौराहा सबै क्षेत्रका नागरिकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न दृढताको साथ लागि पर्नेछौँ भन्ने विश्वासको साथमा म यो प्रेजेन्टेसन सुरु गर्न गइरहेको छु। अब न्यूनतम सेवा मापदण्ड भनेको हाम्रो गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि आवश्यक एउटा हाम्रो अस्पताल कस्तो तयारी अवस्थामा छ भन्ने सूचाङ्कहरूको सूचाङ्क हो। हामी हिजोदेखि आजसम्म हाम्रो टिमलाई लिड गर्ने बागमती प्रदेश स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयका अस्पताल तथा नियमन शाखा प्रमुख डाक्टर नवीन दर्नालको नेतृत्वमा म आफै र सिनियर भरतपुर अस्पतालबाट पाल्नुभएका senior consultant anaesthesiologist doctor Shanti Bhurtel, त्यस्तै गरी धादिङ अस्पतालबाट पाल्नुभएको senior acting director doctor Gagan अधिकारीज्यू, त्यस्तै गरी नर्सिङ डिभिजन तथा सामाजिक सुरक्षा एकाइबाट पाल्नुभएका senior nursing officer Yashoda Baral madam, त्यस्तै गरी भक्तपुर अस्पतालबाट स्रोत व्यक्तिको रूपमा पाल्नुभएका उमा गौतम म्याडम, त्यस्तै गरी हाम्रो एमएसएस फोकल पर्सन सुशील आचार्यज्यू, त्यस्तै गरी बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका स्वास्थ्य निर्देशनालयका एमएसएस अफिसर बबिता रेग्मीज्यूको साथमा यस अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट, अस्पतालका व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण अस्पताल टिम यो मूल्याङ्कनमा हामी समावेश भएका थियौँ। अब यो न्यूनतम सेवा मापदण्डको मुख्य उद्देश्य के हो भन्दाखेरि हाम्रो अस्पताल व्यवस्थापन समितिलाई कसरी यो न्यूनतम सेवा मापदण्डलाई निरन्तरता दिने र कसरी यसलाई सुधार गर्ने भन्ने कुरामा चाहिँ हामीले उत्प्रेरित गर्नु रहेको छ भने त्यस्तै गरी हामी संयुक्त रूपमा यो अस्पतालको अवलोकन तथा मूल्याङ्कन गर्नु समेत रहेको थियो। त्यस्तै गरी हाम्रो यो बाहिरी टिमबाट यस अस्पताललाई के सुधार, कुन कुन पक्षमा सुधार गर्न सकिन्छ भन्ने कुराको पृष्ठपोषण समेत गर्नु रहेको थियो। अब हामीले एमएसएस के हो भन्नुपर्दाखेरि एमएसएस एउटा कुनै पनि अस्पतालको होल बडी चेकअप गर्ने एउटा औजार हो। अब यसमा चाहिँ गभर्नेन्स भाग 20% ओगटेको हुन्छ भने त्यस्तै गरी यसमा हाम्रो सुशासन व्यवस्थापन पक्षले 20% भार ओगटेको हुन्छ भने 60% भार क्लिनिकल सेवा व्यवस्थापनले ओगटेको हुन्छ।
त्यस्तै गरी अस्पताल सहयोग व्यवस्थापनले बाँकीको 20% भाग ओगटेको हुन्छ। अब जसरी हामीले होल बडी चेकअप गर्दाखेरि हाम्रो शरीरको अङ्गहरूको अवस्था के छ, अङ्गहरूले राम्ररी काम गरेका छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउँछौँ। त्यस्तै गरी न्यूनतम सेवा मापदण्डले हाम्रो अस्पतालको सम्पूर्ण प्रणालीको बारेमा सूचाङ्कहरूको आधारमा हाम्रो अस्पतालको अहिलेको सेवा प्रवाहको अवस्था के छ, नवीनतम प्रयासहरू के के भएका छन्, सुधारका र राम्रा अभ्यासहरू यस अस्पतालमा के भएका छन् र सुधारका पक्षहरू के के छन् भन्ने बारेमा हामीलाई यो न्यूनतम सेवा मापदण्डले जानकारी दिन्छ। अब यस अस्पतालको नवीनतम प्रयासहरूको बारेमा म छलफल गर्न गइरहेको छु। यसमा चाहिँ अघि डाक्टर साहबले भनि नै सक्नुभएको छ, यस अस्पतालमा मर्निङ कन्फरेन्सको सुरुवात भएको छ, यो आफैमा एउटा ठुलो एचिभमेन्ट हो। त्यस्तै गरी यस अस्पतालमा डिजास्टर प्रिपेयर्डनेस प्लान, सेफ्टी इन्डेक्सको साथमा ब्लू कोड र अरेन्ज कोड जुन आपतकालीन अवस्थामा एक्टिभेट गर्ने र सम्पूर्ण कर्मचारीहरूलाई कसरी परिचालन गर्ने भन्ने विषयमा यो कुराहरूको सुरुवात भएको छ, यो नयाँ सुरुवात हो। त्यस्तै गरी यो एउटा सार्वजनिक शौचालय पनि एकदम व्यवस्थित सार्वजनिक शौचालयको सुरुवात भएको छ, यो पनि एउटा अस्पतालको लागि राम्रो पक्ष हो। त्यस्तै गरी यो ब्लड कलेक्सन एरियामा पनि यो बिरामीहरू बस्ने व्यवस्थापन भएको छ, यो पनि एउटा राम्रो सुरुवातको रूपमा लिएका छौँ। त्यस्तै यहाँ लामो भिड लाग्ने गरेको छ र भिड व्यवस्थापन पनि धेरै भिड हुँदाहुँदै पनि राम्रो तरिकाले व्यवस्थापन गर्न सक्नुभएको छ, त्यो पनि एउटा हामीले र अरू अस्पतालले सिक्नुपर्ने राम्रो पक्ष। अब अन्य सुशासन तथा व्यवस्थापनका राम्रा अभ्यासहरू के के हुन् त, के के छन् यस अस्पतालमा भन्दाखेरि यहाँ रेगुलर अस्पताल व्यवस्थापन समितिको मिटिङ भइरहेको छ। त्यस्तै गरी पठन पाठनका कार्यक्रमहरू रेगुलर बेसिसमा भइरहेका छन्। त्यस्तै गरी गुनासो व्यवस्थापन प्रभावकारी रूपले भएको हामीले पायौँ। त्यस्तै गरी हरेक कर्मचारीहरूको रोल एन्ड रेस्पोन्सिबिलिटीहरू लेखेर दिनुभएको छ। त्यस्तै गरी बेरुजु फर्छ्यौटलाई चाहिँ प्राथमिकतामा राखेर नेसनल टार्गेट अनुसार बेरुजु फर्छ्यौट गरिएको छ। त्यस्तै गरी अस्पतालमा अस्पतालको आफ्नै लाइब्रेरी रहेको छ। त्यस्तै गरी QI committee, quality improvement committee functional छ र MPDSR committee पनि फङ्सनल रहेको र लगातार मिटिङहरू भइरहेको हामीले पायौँ। यसबाट चाहिँ अवश्य नै अस्पतालको आमा सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा चलेको छ र त्यसको मूल्याङ्कन पनि समय समयमा राम्ररी भइरहेको कुरा हामीले जानकारी प्राप्त गऱ्यौँ। त्यस्तै गरी हाम्रो मेडिकल रेकर्ड सेक्सन पनि व्यवस्थित रूपमा रहेको पायौँ। अब क्लिनिकल सर्भिस म्यानेजमेन्टका केही राम्रा अभ्यासहरूमा हाम्रो इमर्जेन्सी राम्ररी सञ्चालनमा रहेको छ। त्यस्तै गरी इमर्जेन्सीमा disaster management plan, orange code, blue code र हस्पिटल सेफ्टी इन्डेक्सहरूको प्र्याक्टिसहरू सुरुवात भएको देखेका छौँ र यसले अवश्य नै बिरामीहरू र ठुलो आपतकालीन अवस्थामा धेरै घाइतेहरू आएको खण्डमा चाहिँ व्यवस्थित तरिकाले उपचार गर्न सघाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै गरी आइसियु व्यवस्थित छ, एनआइसियु विभाग पनि व्यवस्थित पायौँ। त्यस्तै गरी फिजियोथेरापी सेवा विभागबाट पनि व्यवस्थित तरिकाले सेवा प्रवाह भइरहेको छ। त्यस्तै गरी lab service, USG service, X-ray, echo र इसिजी सर्भिसहरू पनि व्यवस्थित रूपमा सेवा प्रवाह भइरहेको हामीले पायौँ। अब क्लिनिकल सर्भिस म्यानेजमेन्टकै अन्य राम्रा अभ्यासहरूमा यहाँनिर फार्मेसीबाट बिमाको काउन्टर छ फार्मेसीमा। त्यस्तै गरी हामीले सशुल्क काउन्टर र इमर्जेन्सी काउन्टर पनि छुट्टै व्यवस्था गरी सञ्चालन गरिराख्नु भएको रहेछ र यसले अवश्य नै सेवाग्राहीलाई सेवा प्रवाह गर्न सजिलो भएको छ। त्यस्तै गरी के भन्छ अपरेसन सर्भिस सानै ठाउँबाट भए पनि धेरै मात्रामा अपरेसन सेवा यहाँबाट प्रवाह भइरहेको हामीले देख्यौँ। त्यस्तै गरी ठाउँ ठाउँमा टोकन र क्यू सिस्टमको व्यवस्थापन, त्यस्तै गरी के भन्छ अन्तरङ्ग विभागमा चाहिँ बिरामीको व्यवस्थापन राम्रो र पेसेन्ट फ्लो पनि धेरै मात्रामा रहेको हामीले देख्यौँ। जो त्यस्तै गरी चाहिँ हाम्रो हेमोडायलिसिस सेवा पनि एकदम इफेक्टिभ तरिकाले सञ्चालनमा रहेको हामीले पायौँ। अब त्यस्तै गरी अस्पताल सपोर्ट सहयोग व्यवस्थापनको कुरा गर्दाखेरि यसमा रहेको राम्रो अभ्यासहरूमा CSSD जुन अस्पतालको मुटु हो, जसमा चाहिँ अस्पतालको सम्पूर्ण सामग्रीहरूलाई निर्मलीकरण गरिन्छ, त्यो छुट्टै ठाउँबाट सञ्चालन रहेको छ, छुट्टै सञ्चालन रहेको छ। लन्ड्री, हाउसकिपिङ डिपार्टमेन्टहरू छुट्टा छुट्टै व्यवस्थित तरिकाले सञ्चालनमा रहेको छ। त्यस्तै गरी अस्पतालमा 24 घन्टा सुरक्षाको व्यवस्था छ भने अस्पतालमा लिलामी पनि गरिएको रहेछ र साथमा डिजास्टरको मक ड्रिल समेत गरिएको रहेछ। त्यस्तै गरी कुनै पनि हाई रिस्क वेस्टहरूलाई चाहिँ अटोक्लेभ गरेर यहाँ व्यवस्थापन गर्ने गरिएको छ र क्लोरिन ड्रेनेजहरू हरेक विभागहरूमा छुट्टा छुट्टै युनिटहरू समेत रहेको छ। अब हामीले प्राप्त गरेको स्कोरहरूमा हेर्दाखेरि गभर्नेन्स र म्यानेजमेन्ट जुन सुशासन व्यवस्थापनमा यसरी हामीले सेक्सन वाइज नम्बर प्राप्त गरेको छौँ। तर यसमा पनि हामीले सुधार गर्नुपर्ने पक्षहरू भनेको quality management, human resource management and development र अर्गनाइजेसनल म्यानेजमेन्टमा अझै सुधार गर्न सक्ने अवस्था रहेको छ। त्यस्तै गरी हाम्रो क्लिनिकल म्यानेजमेन्ट सेक्सनमा, किनभने अब हामी एकैचोटि सेकेन्ड्री प्राइमरी एबाट सेकेन्ड्री बीमा जाँदाखेरि सबभन्दा ठुलो ल्याकिङ भनेको नै क्लिनिकल सेक्सनमा आउँछ र यसमा चाहिँ हामीले अहिले नयाँ सुरुवात गर्नुपर्ने वार्डहरूमा चाहिँ cath lab, dietetic and nutrition rehabilitation centre, अनि त्यस्तै गरी चाहिँ हाम्रो one stop crisis management centre OCMC, postmortem र मेडिको लिगल सेवालाई अझै विस्तार गर्नुपर्नेछ। त्यस्तै गरी ICU सेवालाई अझै विस्तार गर्नुपर्नेछ र इनपेसेन्ट सर्भिसमा अझै थप प्रभावकारी तरिकाले यसलाई विस्तार गरेर अगाडि बढ्नुपर्नेछ। त्यस्तै इमर्जेन्सीको माइनर अपरेसन थिएटरलाई व्यवस्थित बनाई अझै त्यसलाई त्यो इक्विपमेन्ट र मेडिसिन र सप्लाईहरू थप गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी अस्पताल सहयोग व्यवस्थापनमा मुख्य गरी चाहिँ हस्पिटल क्यान्टिनलाई अझै व्यवस्थित गर्नुपर्ने र त्यसको सूचाङ्कहरू अलिकति कमजोर हामीले पायौँ। त्यस्तै गरी वेस्ट म्यानेजमेन्टलाई पनि सुधार गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। अब सुधार गर्नुपर्ने पक्षहरूमा कुरा गर्नुपर्दाखेरि अहिले यो अस्पताल 100 बेडमा अपग्रेड भएको छ, तर आगामी दिनमा यो 100 बेडले पनि नधान्ला भन्ने हामीलाई पिर छ र त्यसैले यसलाई अब 300 बेडसम्म पनि सेकेन्डरी बी ग्रेडको रूपमा सञ्चालन गर्न सक्ने भएकोले यसको लागि वर्कआउट गर्नुपर्ने समय आइसकेको छ। त्यसको लागि मास्टर प्लान बनाउन आवश्यक छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट यही सेकेन्डरी बी लेभलकै लागि चाहिँ आवश्यक कार्डियोलोजिस्टदेखि लिएर साइकेट्रिस्टदेखि लिएर विभिन्न विभागका अझै विशेषज्ञ र विशेषकृत चिकित्सकहरूको आवश्यकता पर्छ। त्यसको व्यवस्थापन पनि अहिलेदेखि नै लागि पर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। त्यस्तै गरी अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिको सदस्य, अध्यक्ष लगायत सम्पूर्णलाई चाहिँ एउटा अभिमुखीकरण गर्ने कार्यक्रम हुन्छ, त्यसलाई पनि हामीले निर्देशनालयको तर्फबाट अभिमुखीकरण गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी अस्पताल क्वार्टर, स्टाफ क्वार्टर को पनि आवश्यकता छ। त्यस्तै गरी हामीले यो ELMIS सिस्टमलाई पनि व्यवस्थित रूपमा अपग्रेड गर्ने र सञ्चालन गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। अब त्यस्तै गरी अहिलेको अवस्थामा अपरेसन थिएटरबाट दुईटा बेडबाट अपरेसन सेवा सञ्चालन गरिएको छ, तर सेकेन्डरी बीमा जाँदाखेरि हामीलाई 4वटा अपरेसन थिएटरको आवश्यकता पर्छ र त्यसमा साथमा ENT को अपरेसन थिएटर र अरू अन्य अपरेसन थिएटर छुट्टा छुट्टै हुनुपर्छ र त्यही अनुसार व्यवस्थित गर्दै लानुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी प्री अपरेटिभ रुम, रिकभरी रुमको आवश्यकता छ र यो के भन्छ इमर्जेन्सीमा इनिसियल ट्रायजिङ WHO chart अनुसार गर्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। त्यस्तै गरी इमर्जेन्सीमै माइनर अपरेसन थिएटर, डिजास्टर रुमको व्यवस्थापन तथा डिकन्टामिनेसन रुमको व्यवस्थापन अति आवश्यक रहेको महसुस गऱ्यौँ।
त्यस्तै गरी इमर्जेन्सीमा अझै एकजना एमडिजिपी चिकित्सकको आवश्यकता र उहाँको लिडरसिपमा इमर्जेन्सी सञ्चालन हुँदा अझै व्यवस्थित हुने हामीले महसुस गरेका छौँ भने यस अस्पतालमा क्याथ ल्याब, टिएमटी, अडियोमेट्री र सिटी स्क्यान जस्ता सेवाहरू अबको समयमा विस्तार गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी हाम्रो गाइनी वार्ड र अन्तरङ्ग विभागमा आवश्यक औषधि, औजार, उपकरणहरूको आवश्यकताहरू थप व्यवस्थित गर्नुपर्ने हामीले महसुस गरेका छौँ। त्यस्तै गरी के भन्छ यो सुरक्षित गर्भपतन सेवा त्यसलाई छुट्टै व्यवस्थापन गर्नुपर्ने, प्राइभेसी सहित छुट्टै रुमको व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको देख्यौँ भने फिजियोथेरापी सेवालाई अझै विस्तार गर्नुपर्ने, किनभने फिजियोथेरापी सेवा अहिले सेवा प्रवाह राम्रो भइरहेको छ, तर अब सेकेन्ड्री बीको मापदण्ड अनुसार त्यसमा थप 10 बेड र अन्य बिरामीको व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेकोले त्यसलाई थप व्यवस्थापन गर्नुपर्ने आवश्यकताको महसुस गऱ्यौँ। त्यस्तै गरी यो ब्रेस्ट फिडिङ रुम र काउन्सिलिङ रुम एनआइसियुमा चाहिँ छुट्टै हुनुपर्छ र त्यस्तै गरी यो शौचालयहरू, यो के भन्छ अपाङ्ग मैत्री शौचालयहरू, अपरेसन थिएटर, इमर्जेन्सी र अन्य विभागहरूमा पनि आवश्यक रहेको हामीले महसुस गऱ्यौँ र यसलाई चाहिँ अब व्यवस्थित गर्दै लानुहुनेछ भन्ने आशा पनि गर्दछौँ। त्यस्तै गरी अन्य विभागहरूमा चाहिँ हाड जोड्ने विभाग, छुट्टै हाड जोड्ने विभाग, छुट्टै मानसिक विभाग र छुट्टै इएनटी विभागहरू व्यवस्थित गर्दै जानुपर्ने आवश्यकता छ। त्यस्तै गरी अस्पताल सहयोग व्यवस्थापनमा यो हाम्रो डायलाइसिसको सरसफाइ, आरओ रुमको सरसफाइ, डायलाइजर प्रोसेसिङ रुम र पार्ट बी प्रिपरेसन रुमहरूमा विशेष ध्यान दिनुपर्ने आवश्यकता हामीले देख्यौँ। त्यस्तै गरी यो फोहोर मैलाको पोइन्ट सेग्रिगेसन त्यसलाई सुरुदेखि नै प्र्याक्टिस गर्ने र अन्तिम व्यवस्थापन पनि राम्रो तरिकाले गर्न आवश्यक रहेको छ। र त्यस्तै गरी बायोमेडिकल अबको समयमा खाए बायोमेडिकल टेक्निसियनबाट मात्रै सबै काम हुन नसक्ने, अब सेकेन्डरी बी लेभलमा चाहिँ बायोमेडिकल इन्जिनियरकै व्यवस्थापन पनि गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी क्यान्टिनमा पनि ड्रेस कोडको आवश्यकता र सरसफाइको व्यवस्थापन आवश्यक रहेको हामीले महसुस गऱ्यौँ। अब पालो यस अस्पतालको हिजोदेखि आजसम्म गरिएको मूल्याङ्कनको आधारमा स्कोरको पालो रहेको छ। कति होला स्कोर?
पिक्चरमा जस्तै सरप्राइज आउला।
55, 68, 70। पछाडिबाट गेस गर्नुहुन्छ? 75। अहिले पनि आएन। कति होला फेरि एकचोटि गेस ल। ल पर्दा खुल्दैछ है। बधाई छ अस्पतालको सम्पूर्ण टिमलाई, यहाँहरूले प्राप्त गर्नुभएको छ। यहाँहरू सबैलाई चाहिँ बागमती प्रदेश स्वास्थ्य निर्देशनालय मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई छ। र राष्ट्रिय स्तरमा हेर्दाखेरि पनि हाम्रो अस्पताल त्यस्तो नराम्रो अवस्थामा छैन। अहिले छैठौँ नम्बरमा बकुलहर रत्ननगर अस्पताल 65%मा। अब यो धेरै क्लास जम्प गर्यो, त्यो कारणले पनि नम्बर घट्नु स्वाभाविक हो, यसलाई हामीले राम्ररी बुझ्नुपर्छ। र है अब धन्यवाद सबैजनालाई। मेरो प्रस्तुतिकरण यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।